आत्तिएर कतिपय तत्त्वहरूले प्रत्यक्ष र परोक्ष रूपमा सरकारलाई धम्क्याएका छन्, तर हामी डराउँदैनौँ। दर्शकबिन, कुन चाहिँ भ्रष्ट अपराधीहरूले सरकारलाई धम्क्याइरहेको छ त यो खोतल्न जरुरी छ। यदि साँच्चै सुशासनका निम्ति लडिरहेको सरकारलाई धम्क्याउँछ भने त्यस्ता अपराधीहरूलाई खुलेआम पाता फिर्काएर कारवाहीको भागीदार बनाउनुपर्छ। सरकार किन डराउँदैछ त? यो विषयमा गम्भीर चासोका साथ हेर्नुपर्छ। अब जनजनबाट यस्ता अपराधीहरूलाई कठघरामा ल्याउन हातेमालो गर्न फेरि जरुरी देखिन्छ। दर्शकवृन्द नमस्ते। यो सरकार चुनावी सरकार मात्र होइन, कसैको डर र धम्कीबाट डराउँदैनौ। प्रधानमन्त्री कार्कीको भनाइलाई यहाँहरूको माझमा जस्ताको तस्तै पस्किने कोसिस गरेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम चुनावी सरकार मात्र नभएको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकी हुन्। उनले अहिलेको सरकार सुशासनको माग राखी भएको जेनजीहरूको आन्दोलनको जगमा बनेको सरकार भएको बताएकी छन्। सरकारले नियमित सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको प्रधानमन्त्री कार्कीको दाबी रहेको छ। जेनजीहरूको माग र अपेक्षा बमोजिम आशातीत उपलब्धि हासिल हुन समय लाग्ने भए पनि भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने प्रधानमन्त्री कार्कीले बताएकी छन्। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेको बताइन्। यस दिशामा चलिरहेका कदमबाट आत्तिएर कतिपयले प्रत्यक्ष वा परोक्ष रूपमा धम्की पनि दिइरहेको खुलाएकी छन्। दर्शकबिन, उनले भनेकी छिन्, यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीहरूका माग र अपेक्षा बमोजिम आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्म पनि कठोर कदम चाल्न सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट आत्तिएर कतिपय तत्त्वहरूले प्रत्यक्ष र परोक्ष रूपमा सरकारलाई धम्क्याएका छन्, तर हामी डराउँदैनौँ। दर्शकबिन, कुन चाहिँ भ्रष्ट अपराधीहरूले सरकारलाई धम्क्याइरहेको छ त यो खोतल्न जरुरी छ। यदि साँच्चै सुशासनका निम्ति लडिरहेको सरकारलाई धम्क्याउँछ भने त्यस्ता अपराधीहरूलाई खुलेआम पाता फिर्काएर कारवाहीको भागीदार बनाउनुपर्छ। सरकार किन डराउँदैछ त? यो विषयमा गम्भीर चासोका साथ हेर्नुपर्छ। अब जनजनबाट यस्ता अपराधीहरूलाई कठघरामा ल्याउन हातेमालो गर्न फेरि जरुरी देखिन्छ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि कति बीच पनि विचलित नभइकन निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अगाडि बढ्न आग्रह गर्दछु, प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छन्। उनले आफूहरू कसैको धम्कीबाट नडराउने भन्दै सम्बन्धित निकायका पदाधिकारी राष्ट्रसेवकहरूलाई पनि कति पनि विचलित नभइकन आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अगाडि बढ्न समेत निर्देशन दिएकी छन्। दर्शकबिन, के साँच्ची नै कुनै दलगत स्वार्थमा निहित भएर धम्की आएको त होइन? निहत्ता जनताहरू मारेर निहत्ता जनताको रगतमा होली खेलेर बनेको यो सरकार लाचार नबनोस् कि भ्रष्टहरूलाई कारवाही गरेर सुशासन कायम गर्न बाटोमा अग्रसर रहोस्। यदि यो सरकारले पनि सुशासन कायम गर्न सकेन भने यस्ता भ्रष्टाचारका विरुद्ध लड्न हरेक शक्तिहरू फेरि एक ढिक्का भएर अगाडि बढ्नेछन्। यो भनाइ तपाईलाई कस्तो लाग्यो त? दर्शकबिन, यदि हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, हाम्रो पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। हामी यस्तै यस्तै महत्त्वपूर्ण अपडेटहरू लिएर यहाँहरूको माझमा आउने नै छौँ। यदि हाम्रो भिडियो सामग्री मन परेको खण्डमा हामीलाई सल्लाह सुझावको आशा र अपेक्षा गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।